एनटिसीको रिचार्ज कार्डको पिन नम्बर मेटिएमा के गर्ने? हामीले रिचार्ज हाल्दाखेरि कहिले कहिले पिन नम्बर मेटिन सक्छ। त्यस्तो केसमा चाहिँ हामीले कसरी रिचार्ज हाल्ने भन्ने विषयमा चाहिँ यस भिडियो बनाउँदैछु। यो भिडियो हेरिसकेपछि तपाईँहरूले मजाले आफ्नै फोनबाट रिचार्ज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ हाम्रो टेक साथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। अब चाहिँ हामी ड्यामेज भएको रिचार्ज कार्डबाट चाहिँ रिचार्ज हाल्न जाँदैछौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले जुन बिग्रेको रिचार्ज कार्ड छ त्यो साथैमा राख्नुहोला। त्यहाँबाट चाहिँ हामीलाई सिरियल नम्बर, त्यसपछि पिन नम्बर अनि जुन मोबाइल नम्बर हुन्छ, फोन नम्बर, त्यो चाहिन्छ। अब चाहिँ हामी सुरु गर्दैछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले क्रोम ब्राउजरमा जानुहोला। बक्समा चाहिँ एनटिसी रिचार्ज पिन ड्यामेज भनेर लेखेर चाहिँ सर्च गर्नुहोला। त्यसपछि pinrecovery.ntc.net भन्ने सुरुको यो वेबसाइटमा थिच्नुहोला। अब तपाईँहरूको अगाडि चाहिँ यस्तो खाले इन्टरफेस आउँछ। अब यसलाई कसरी भर्ने म देखाउँदैछु, हेर्नुहोला। अगाडि छ सर्भिस टाइप भन्ने, मेरो चाहिँ यहाँ जिएसएम सिडिएमए प्रिपेड भन्ने छ, तपाईँले पनि यसैमा लगाउनुहोला। त्यसपछि तपाईँको फोन नम्बर जुनमा तपाईँ रिचार्ज गर्न चाहनुहुन्छ त्यो नम्बर चाहिँ यहाँनिर राख्नुहोला। यहाँनिर मैले मेरो फोन नम्बर पनि राखिदिएको छु, तपाईँहरूले पनि राख्नुहोला। अब यहाँ अर्को भनेको चाहिँ हाम्रो सिरियल नम्बर छ। सिरियल नम्बर चाहिँ तपाईँले आफ्नो रिचार्ज कार्डको पछाडि एसएन नम्बर भन्ने हुन्छ, तपाईँले त्यो हेरेर त्यहाँ के छ सिरियल नम्बर त्यही अनुसार चाहिँ यहाँ राख्नुहोला। सिरियल नम्बर चाहिँ तपाईँले पुरै त्यहाँ जे छ त्यही राख्नुहोला। मैले नै यहाँ मेरो सिरियल नम्बर राख्दैछु। यहाँ अर्को भनेको चाहिँ पिन कोड भनेको छ। पिन कोड चाहिँ तपाईँले जुन स्क्र्याच गरेर देखिने नम्बर हुन्छ त्यो नम्बर चाहिँ हाम्रो पिन कोड हो। पिन कोड पनि हाम्रो 16वटा नै हुन्छ। अनि पिन कोड राख्दाखेरि चाहिँ जुन जुन नम्बरहरू चाहिँ तपाईँले देख्नुहुन्छ त्यो नम्बरै राख्ने भयो भने जुन नम्बर चाहिँ तपाईँको मेटिएको छ, देखिएको छैन, त्यसमा चाहिँ तपाईँले स्टार राख्नुपर्ने हुन्छ। जस्तै म यहाँ राखेर देखाउँदैछु। मेरो चाहिँ यहाँ सुरुको 8वटा नम्बर चाहिँ देखिएको छ, त्यही भएर मैले सुरुको 8वटा चाहिँ मैले नम्बर लेखेँ भने बाँकीको जुन 8वटा छ त्यो चाहिँ मैले राम्ररी बुझ्न नसकेको कारणले स्टार चाहिँ राखेको छ 8वटा। तपाईँहरूले पनि यही तरिकाले चाहिँ लेख्नु होला। तपाईँलाई कुनै समस्या आयो भनेदेखि तपाईँहरूले कमेन्टमा भन्नुहोला, म त्यसको रिप्लाई अवश्य दिनेछु। यहाँनिर अर्को छ क्याप्चा भनेको छ। साथीहरू, क्याप्चा भनेको चाहिँ यहाँ तल जति लेखेको छ त्यही हामीले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ लेख्दैछु त्यही अनुसार, तपाईँहरूकोमा अर्कै आउन सक्छ, त्यही अनुसार तपाईँहरूको जे आउँछ त्यही चाहिँ यहाँ लेखेर भेरिफाई गर्नुहोला। र तपाईँहरूको अगाडि चाहिँ यस्तो खाले इन्टरफेस आउँछ। एकतालि तपाईँहरूले जुन इनपुटहरू दिनुभएको छ सबै नम्बरहरू ठिक छ कि छैन चेक गर्नुहोला र त्यसपछि कन्फर्ममा थिच्नुहोला। कन्फर्ममा थिचिसकेपछि चाहिँ तपाईँहरूको अगाडि चाहिँ यस्तो खाले इन्टरफेस आउँछ र तपाईँको रिचार्ज चाहिँ सक्सेसफुल्ली भइहाल्छ। लगभग आधी घन्टा जस्तोमा चाहिँ तपाईँहरूको रिचार्ज भइहाल्छ। यदि तपाईँहरूलाई कुनै पनि समस्या आयो भनेदेखि तपाईँहरूले एनटिसीको कस्टमर केयर 1498मा पनि तपाईँहरूले कल गरेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। सो गाइज, आजको लागि यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, राम्रो लागेमा लाइक गर्नुहोला र यस्तै अन्य भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you साथीहरू।